नमस्ते सेवा। हजुरहरूलाई मेरो ब्लगमा फेरि पनि स्वागत गर्दछु। आज पनि फेरि मेरो दिनचर्या फेरि सुरु भएको छ। आज म यस्तै सानोतिनो अब एउटा भिडियोको लागि एउटा सानो तयार गर्दैछु। के हो, पावर नपुगेर हो कि? पावर नपुगेको जस्तो छ त के के भयो? ठिकै छ। खोर्सानी पनि रातै भइसक्यो हैन। आजको मेरो यहाँनिर पानीहरू खोर्सानीमा हाल्नुपर्ने छ। खोर्सानी डल्ले खोर्सानी पनि दुई तिन किसिमको हुँदो रहेछ। यो हाम्रो पहिलोचोटि भनेको एकदमै रातो डल्लो खालको हुन्थ्यो। यसपालि भनेको चाहिँ यो पनि डल्ले नै हो, तर अलिक लाम्चो खालको ठाडो खोर्सानी जस्तो छ यो। यसपालिको डल्ले यस्तो खालको छ है गाइस। यो पनि डल्ले नै हो, तर ठाडे खोर्सानी जस्तो छ कि। डल्ले टिप्ने भाँडा पनि ढाकी ल्याउने बेला भयो। ढाकी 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 अलिक धेरै नै फलेछ त। घोडताप्रे हो है गाइस यो। कसलाई सुगर निक्लेको छ, सुगर निक्लेकोले यो खाना राम्रो हुन्छ। यसले औषधि हो यो, राम्रो गर्छ यसले। यो खानाले चाहिँ सुगर जिरो लेभल भन्दा पनि नर्मलमा राखिदिन्छ यसले, त्यस्तो बढ्न दिँदैन। Don't move.
उहाँ हेर त, यहाँनिर यसपालि पहिलाको जस्तो डल्ले छैन कि, यसपालि भनेको रातो खाले डल्ले, तर यो ठाडो ठाडो खाले छ होइन। फल्नु त थुप्रै फलेको छ यसपालि पनि, खानालाई दुःख चाहिँ हुँदैन। मेरो सानो परिवारलाई पुग्छ यतिले। एउटा यस्तो नाथे खोर्सानी त पोहोरको सालकै अझै छ नि, र पनि अब घरमा त्यतिकै के बसिराख्नु भनेर यसपालि पनि खोर्सानी लगाएको। तर यो मान्छेलाई जति नै गरे पनि कति नै हुँदैन, पुग्दैन। मान्छेलाई केले पनि पुग्दैन। यो यसपालिको डल्ले हो। अनि अब यतापट्टि पनि छ डल्ले, यहाँ पनि यो चाहिँ प्योर डल्ले हो। यो चाहिँ एकदम राउन्ड डल्ले छ हैन। यो चाहिँ एकदम राम्रो खालको डल्ले, यो पोहोरकै खालको, पोहोरकै बिउ हो यो। यो चाहिँ तर पोहोरको खाले बिउ यो एउटा मात्रै भएको, अरू चाहिँ हुन सकेन। यस्तो डल्ले खोर्सानीको पनि भ्लग के लगाएको, के भिडियो लगाएको भन्नुहुन्छ होला सबैले, तर के गर्नु, कन्टेन्ट नपाएपछि यस्तै पनि भिडियो बनाउँदै हाल्नुपर्ने बाध्यता छ। गाह्रो छ नि मलाई, नहाल्दा पनि त हुने हो नि। तर अब बसी बिहालो के त्यत्तिकै यो गर्नु भनेर यसो अर्को सालको लागि रिमेम्बरेन्स हुन्छ नि भनेर मैले पनि हाल्ने प्रयास गरेँ। पोहोरको साल यस्तो भएको थियो, यति फलेको थियो भनेर अर्को वर्ष हामीले यो भिडियोलाई हेर्दाखेरि हामीले स्मरण गर्न सक्छौँ नि त, यतिको फलाइएको थियो भनेर। यो झाङले चाहिँ धरै फलेको छ है, पोहोरको जस्तो फलेको छ त्यस्तै फलेको छ है यो झ्याङले चाहिँ। यो चाहिँ पहिलाको हाम्रै, मैले पहिला पोहोरको सालको उमारेकै बोट हो नि त, यो पहिलाकै हो, त्यो भएर यसले पोहोरकै जस्तो फलेको छ है यसले। अर्को चाहिँ अब अर्काकैबाट लिएको बिउ हो त्यो ठाडो चाहिँ, डल्ले त डल्ले नै हो। ओ सरी, कस्तो हो। एउटा कुरा, मान्छेलाई काम गर्दाखेरि कम्पनीमा काम गरेकोले पुगेन, घरमा आएर पनि गर्नुपर्छ, नगर्दा पनि हुने हो नि त। र पनि किन भन्दा अब घरमै फलाएको अर्ग्यानिक भनेको एकदमै राम्रै हुन्छ, त्यही भएर मात्रै अर्ग्यानिक खानु राम्रो हो नि त। त्यही भएर कामबाट आएर एकछिन एक निन्द्रा सुतेर रेस्ट गरेर अनि यसो बारीतिर निक्लेर खात्रा खुत्रुक के के जति गर्नु मनपर्छ त्यो गर्दाखेरि अब सबैले खोर्सानी लगाउँछ, डल्ले खोर्सानी लगाउँछ।
अरूले लगाउँदाखेरि आफूले पनि किन नलगाउने, किन अर्काको घरमा मागिहिँड्नु जानु भनेर हामीले पनि लगाइहेरेको भएको छ, राम्रै फलेको छ। यो झ्याङमा त आक्लाम्बा अस्ति मैले एउटा मारेको थिएँ, आक्लाम्बा पो छ है यहाँ त, कता कता भेट्यो भने त म किचाइदिन्छु नि फेरि, छ कि छैन हो। अन्त म त फेरि छ भने त कचाक किचिक पारिदिन्छु नि म फेरि। मेरोमा चाहिँ डल्ले खोर्सानीमा आक्लाम्बा लाग्नु थालेछ हौ, पोहोरको सालदेखि त्यस्तै हो, आक्लाम्बा लाग्छ। डल्ले खोर्सानीमा आक्लाम्बा लागेको मैले लाइफमा देखेको थिइनँ। फेरि यसपालि यो पदेनाले बोट बिरुवा सकेको छ जम्मै। के के आउँछ यो फलफुलहरूमा पनि यो रोग हो, यो सबै रोग हो नि त। के के हो यो? कोही बेला केले खान्छ, कोही बेला केले। यो बोट के भएको यो? उखुलिदिन्छु है म हौ। यो बोटहरू एकदमै राम्रो भएर आउँदैछ। अब अहिले चाहिँ अब हिउँ पर्न आँटिसक्यो, कहिले फल्ने हो। यहाँनिर भेन्डी छ, भेन्डीले त राम्रै खाइयो, त्यसमा केही छैन। भेन्डी अरे बैगुन, बैगुन यसले राम्रै फल्यो यसपालि होइन। यति भयो। अब मऱ्यो यो। के हो यो? कीटनाशकको दबाई। यो पनि डल्ले नै हो, तर यो चाहिँ यस्तो खालको, यो पनि डल्ले विभिन्न प्रकारको हुन्छ नि त, 6-7 किसिमको हुन्छ डल्ले। यो डल्ले हो जम्मा। तिते करेला। किरा लाग्यो भने फलफुलमा लगाउने दबाई हो यो चाहिँ। यहाँ चाहिँ फर्सीहरू छ मेरो। यहाँ फर्सी छ, यहाँ फर्सी छ, त्यता पर पनि छ फर्सी होइन, फर्सी छ, यहाँ पनि फर्सी छ, फर्सी गट्टा लाग्दैछ होइन, त्यहाँ पर पनि फर्सी छ। अनि यहाँ चाहिँ भनेको बोडीहरू छ। बोडी नै नाथे त यसपालि कति खाइयो खाइयो नि। यहाँ माथि यहाँनिर बोडी कति खाइयो खाइयो नि। यहाँ ट्याप्पै हाम्रोतिर चाहिँ लाभ्रे बोडी बढी हुन्छ होइन। यहाँनिर यहाँ लाभ्रे बोडी ठ्याप्पै छ नि हाम्रोतिर चाहिँ। अनि एउटा गट्टा यहाँ पनि रहेछ। यो सागबारीमा लगाउने भनेर पानीको ट्याङ्की यहाँ मैले राखेको छु हैन। यस्तै छ आज। यो हिउँदे बोडी, तुने बोडीहरू छ यहाँनिर हैन। यस्ता बोडीहरू टन्न छन्, लाभ्रे बोडीहरू छ। यसपालिको काँक्रा भनेको यसपालि एकदमै अत्याधिक काँक्रा खाइयो। यसपालिको सयपत्री फुल एकजना माइतीलाई पुग्ने छ, यति भए त भइहाल्छ। भाले हुन्छ कि पोथी हुन्छ थाहा छैन, र पनि यतिले चाहिँ पुग्छ।